स्वेता खड्काले रुँदै मुख खोलिन्। पैसा उठाएर गलत प्रयोग गरेको प्रमाणित गरे जुत्ताको माला लगाउन तयार छु, श्वेताले भनेकी छन्। श्वेताको ढोँगी जीवन, आफू करोडौंको पार्टी गर्ने अनि निर्माणाधीन माझी बस्तीको लागि सहयोग याचना। जबसम्म मेरो सास चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिष्कबाट हट्ने छैन र हट्न सक्दैन।
खै के हुनु, ऋण घर बनाइदिन्छन्। अब यो 4 लाख के गरी तिर्नु?
4 लाख तिर्नु पर्नेछ।
अनि महिनाको 7,000, अनि त्यहाँबाट बच्चा पढाउनु कि बच्चालाई खाना दिनु कि त्यहाँ तिर्नु कि, त्यस्तो छ हाम्रो त यहाँ त।
वास्तवमा पछिल्लो समय सामाजिक सञ्जालमा स्वेता खड्काले निर्माण गरिदिएको भनेको माझी बस्तीको विषयमा ठूलो हल्ला र चर्चा भएको छ र स्वेता खड्कामाथि ठूलो चोट पनि लागेको छ। यति बेला यस विषयमा जान्नको लागि यो भिडियो तपाईहरूले पुरा हेरिदिनुहोला। नायिका स्वेता खड्काले माझी बस्ती निर्माण र स्वेता श्री फाउन्डेसनको नाममा पैसा उठाएर रकम हिनाबिना गरेको आफूमाथिको आरोप खण्डन गरेकी छन्। उनले फेसबुक मार्फत माझी बस्ती यथार्थ र भरम शीर्षकको लेखबाट रकम हिनाबिनाको आरोपको खण्डन गरेकी हुन्। उनले लेखेकी छन्, मैले स्वेता श्री फाउन्डेसनको नाममा पैसा उठाएर विलासी जीवन बिताएको प्रतिक्रियाहरू पनि देखेको छु, तर जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको प्रमाणित गर्छ, त्यो प्रमाणित भएकै दिन जुत्ताको मालासहित कालो मोसो दलेर माझी बस्ती परिक्रमा गर्न तयार छु। खड्काले माझी बस्तीको निर्माण कार्य जसरी भए पनि सम्पन्न गर्ने समेत बताएकी छिन्। उनले लेखेकी छिन्, मैले अपिल गरेको आर्थिक सहयोग नजुटे पनि त्यो बस्तीलाई सम्पन्न गर्ने जिम्मेवारी मेरो नै हो। म मेरो जिम्मेवारीबाट विमुख हुने छैन। नायिका स्वेता खड्काले निर्माणाधीन माझी बस्तीको लागि सहयोग गर्छु भन्नेहरूले सहयोग नगरेको गुनासो सामाजिक सञ्जालमा गरेपछि अहिले उनको बारेमा विभिन्न टीका टिप्पणीहरू सुरु पनि भइरहेको छ। खड्काले आफूहरूले कुनै जोर जबरजस्ती नगरिकन पनि स्वतःस्फूर्त रूपमा सहयोग कबुल गरेका तर अहिलेसम्म कुनै सहयोग नगरेको लिस्ट लामै रहेको कुरा लेखेकी थिइन्। तर उनका फ्यानहरूले नै उनीमाथि प्रश्न गरेका छन्। आफूले करोडौं खर्च गरेर बिहे भोजमा सरिक हुने तर माझी बस्तीका लागि सहयोगको याचना गर्ने भनेर प्रश्न समेत फ्यानले उठाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, धुर्मु सुन्तली फाउन्डेसनको झैँ हाम्रो पीडा पनि उही हो। निर्माणाधीन माझी बस्तीले पनि ऋण बोकेर नै बसेको छ। स्थानीय सरकार, सरोकारवाला निकाय तथा विभिन्न दाताहरूलाई माझी बस्तीसँग जोडिदिने हाम्रो प्रयासमा धेरै मनकारी सहयोगीहरू भेटिनुभयो अनि आफ्नो क्षमता, दक्षता र गक्षले भ्याएसम्मको सहयोग गर्नुभयो। तर केही यस्ता दाताहरू पनि भेटिए जसले सहयोग रकम बोल्नुभयो तर सहयोग उपलब्ध गराउनु भएन। हामीले कुनै जोर जबरजस्ती नगरिकनै आफ्नो मनले स्वतःस्फूर्त रूपमा कबुल गर्नुभएको सहयोग प्रदान गर्नलाई आनाकानी गर्नेहरूको लिस्ट लामै छ। खैर, दान, धर्म र कर्म भनेको मनदेखि स्फुटन हुने कुरा हो। हामीले त सहयोगको अपिलसम्म गर्ने हो, बलजफ्ती गर्ने होइन। तथापि आफ्नो प्रतिबद्धता र कटिबद्धतालाई भुलेर गरिबहरूको आशा र भरोसामाथि खेलबाड गर्नु भने पक्कै राम्रो होइन। कुरा गर्न नसक्ने, बाचा पूर्ति गर्न नसक्ने, आश्वासन दिन नसक्ने सहयोगको कुनै अर्थ छैन। अत स्वतःस्फूर्त रूपमा आफूलाई समाजसेवीको रूपमा चिनाउने कोही कसैको भरोसामाथि खेलबाड नगरौँ भनेर स्वेता खड्काले आफ्नो फेसबुकमा पोस्ट गरेकी छन्। उक्त पोस्टमा प्रतिक्रिया दिँदै यमुना खड्काले लेख्नुभएको छ, करोडौँ खर्च गरेर बिहे गर्दा त्यो माझी बस्ती जुन आफूले हिम्मत गरी निर्माण सुरु गर्नुभयो, त्यही प्रोजेक्टको ऋणको भारी अलिकति पनि सम्झनु भएन दिदी। माग्ने बाटो पनि राखेको भए हुने, महिनौसम्म बिहे र पार्टी नै चल्यो, अब आएर फेरि हात फिजार्दै हुनुहुन्छ। तर यति भनिरहँदा तपाईँको व्यक्तिगत जीवनको विरोध भने होइन। यति समाजसेवी भावना भएकी एउटी महिलाले त्यति त सोच्न सक्नुपर्थ्यो भन्ने मात्र हो। त्यस्तै गरी भण्डारी नेरूको प्रतिक्रिया हामी जस्ताको तस्तै तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। स्वेता दिदी, हजुरको कतिपय काम राम्रो होलान्, तर समाजसेवा अरूसँग मागेर होइन, आफ्नो जे जति छ त्यसमै गर्नुहोस्, होइन भने अरूको आशा नगर्नुहोस्। यदि गरिब दुखीको अनि माझी बस्तीको त्यत्रो चिन्ता थियो भने हजुरको विवाहको रिसेप्सन पार्टीमा कति खर्च भएको छ दिदी, थाहा होला नि। सब भन्दैमा धेरै चुरीफुरी देखाउनु नि राम्रो होइन। मन थियो भने त आफ्नो विवाहको आधा खर्च कटौती गरेर माझी बस्तीको ऋण किन तिर्नु भएन? दुनियाँसँग भिख मागेर किन समाजसेवा गर्नु पर्यो? बिचरा आफ्नो घर परिवार पाल्नको लागि कति दाजुभाइ दिदीबहिनीहरू खाडीमा पसिना बगाएको कमाई पठाएर हजुरहरू समाजसेवी बन्न खोज्ने? साँच्चीकैको समाजसेवी उहाँहरू हुन् जो दिनरात घाम पानी भोक तिर्खा नभनी थकाइ नभनिकन आफ्नो परिवारको खर्च कटौती गरेर सहयोग रकम पठाउनु भएको छ। उहाँहरूको खै नाम आएको? अलिकति पैसा बाल अनि नाम चलेको साना सानो कामको ठुलो चर्चा परिचर्चा पाउँछन्। कतिपयले कति राम्रो काम गरिरहनु भएको छ, खै बाहिर आएको? अरूको खल्ती रित्तो पारेर गरेको कामलाई समाजसेवा भनिँदैन, यो पनि याद गर्नुहोस् स्वेता खड्काजी। नायिका स्वेता खड्काले आफ्नो पहलमा सिन्धुपाल्चोकको झाडीमा निर्माण भइरहेको एकीकृत बस्तीको बारेमा आएका समाचारहरू सत्य नभएको भन्दै त्यसको खण्डन पनि गरिरहेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले माझी बस्तीका केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई एडिट गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने खालका नकारात्मक सूचनाहरू सम्प्रेषित भइरहेको भन्दै ती समाचारहरू सत्य नभएको बताएकी छन्। उनले ती समाचारहरूको यथार्थ के हो भन्ने बारेमा सबै सामु स्पष्ट पार्न चाहन्छु भन्दै जबसम्म मेरो श्वास चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिष्कबाट हट्ने छैन पनि भनेकी छन्। मैले स्वेता श्री फाउन्डेसनको नाममा पैसा उठाएर विलासी जीवन बिताएको प्रतिक्रियाहरू पनि देखेको छु, तर जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको प्रमाणित गर्छ, त्यो प्रमाणित भएकै दिन जुत्ताको मालासहित कालो मोसो दलेर माझी बस्ती परिक्रमा गर्न तयार छु, खड्काले भनेकी छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।